यही माने हो कि बीजेपी सरकारलाई आज हामीले 20 वर्ष लाग्न थाल्यो कि चारपल्ट हामीले यहाँबाट जिताएर पठायौँ एमपीको निम्ति। र उहाँले सरकार बनाए पश्चात र सायदै बङ्गालमा त पहिलो बीजेपीले खाता खोलेको नै दार्जिलिङदेखि नै हो एमपीको। र यी सबै कुराहरूलाई ध्यानमा राख्दै र यो समय चाहिँ हामीमाथि माने यति डरलाग्दो भएर बित्दै गयो कि र यो समयले तपाईँ हामीले चाहिँ यो कालो झन्डा निकाल्नुपर्ने हाम्रो बाध्यता र गोर्खा जातिमाथि भएको अब जुन चाहिँ सरकारको अनदेखाइ र विशेष भारत सरकारलाई नै हामी किनभनेदेखि सिलगढीसम्म आएर नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्रीले आफ्नो मुखवृन्दबाट चाहिँ गोर्खाको अब सपना चाहिँ अब नजिकमा आइसकेको छ। गोर्खाको अब आङमा घाम लाग्ने चाहिँ न्यानो समय एकदमै नजिक आइसकेको छ। तर अब कहिले गोर्खाको आङमा चाहिँ कहिले घाम लाग्ने र यो सबै कुरालाई ध्यानमा राखेर नै आज हामी आफ्नो हरियो झन्डालाई पनि अलिकति पर सारेर कालो झन्डामा हामी अगाडि आएको छौँ। र हामी विपक्षी दाजुभाइहरूलाई पनि यो भन्छौँ, एकछिन तपाईँहरूको पनि झन्डालाई पर सारेर हामी तपाईँ चाहिँ एक जग्गामा आएर चाहिँ, किनभने तपाईँ हामी नै गोर्खा जाति हौँ र पहाडले मुक्ति पायो भने त्यसको उपभोग तिमीले पनि पाउँछौ, तिम्रो नानीले पनि पाउँछ, तिम्रो नाति पनातिले पनि पाउँछ। यो हाम्रो मात्रै जिम्मेवारी होइन। र विपक्षी दाजुभाइहरूलाई चाहिँ अब मोहन घिसिङले चाहिँ कालो झन्डा देखाउने बित्तिकै उहाँहरूको घन्टी बज्नु थाल्यो, आहा के चाहिँ हुँदैछ अब। त्यस्तो होइन, यो कसैको सत्ता लिनुलाई हामीले चाहिँ हासिल गर्नुलाई यो गरेको होइन। र हाम्रो लिडर्सहरूमा पनि त्यो चिज चाहिँ मानसिकता हुनुपर्छ। हामीले कसैले बसेको चौकीलाई हत्याउनुलाई यो चिज गरेको होइन। हामीले हाम्रो बीजेपी गभर्मेन्टलाई एमपी जिताएर पठाएको हौँ, त्यसको अधिकार मागेको, जिताएको थियौँ भनेरै अधिकार मागेको, दिएको थियौँ भनेरै हामीले पनि माग्ने हाम्रो अधिकार छ। निर्धक्क भएर तपाईँहरूले माग्नु सक्नुहुन्छ, हामीलाई न्याय चाहिन्छ। गोर्खा जाति एकदम डमाडोल अँध्यारोमा बसिरहेको छ। यता जीटीएले भन्छ म त विकासको निम्ति आएको, विकासको निम्ति आएको भए आज टिस्टामा बगानमा बस्ने दाजुभाइलाई सोध्नु त जीटीएले कति उनीहरूले गरेछ विकास। र पहाडको यो चारैतिर जुन चाहिँ यो फैलिएको विकास हेर्नुहोस् न, एउटा गोर्खा जातिलाई राखेर हेर्नुहोस्, गोर्खा जाति भर्सेस जीटीएको विकास हेर्नुहोस्। तपाईँ र म कहाँ 99मा पुगेको मान्छे शून्यमा आएर झरिसकेको छौँ। आज सायदै मोहन घिसिङज्यूले यो निर्णय नलिएको भए आउने दिनमा तपाईँ र मलाई चाहिँ यहाँ कुनै कुनै यस्तो राजनीतिक दल छ कि एनाकोन्डाले जस्तो निल्ने पनि प्रायः कमतार भइसकेको छ। र राजु विष्ट भाइलाई त हामीले त पहाडको समस्या लिएर तिमीले ब्रिज भएर सरकारकोमा काम गरिदेऊ जातिलाई को मुक्तिको निम्ति भनेर पो जिताएर पठाएको छ। तर यहाँ त उता नाली झोडा बाँड्नुमा, ट्युबलाइट के बाँड्नुमा पो व्यस्त देख्छु। हामी यो कुरोलाई दाबीको साथमा भन्नु सक्छौँ कि राजु भाइलाई हामीले गोर्खाको उन्मुक्तिको निम्ति जिताएर पठाएको, या दाल भात सब्जीको लागि पठाएको होइन, नाली झोडाको निम्ति पठाएको होइन। र उता यहाँ त राजनीति गर्नुमा व्यस्त देख्छौँ, कमिटी बनाउनुमा व्यस्त देख्छौँ। तिमीले त यहाँ कमिटी बनाए पनि जित्छौ, नबनाए पनि जित्छौ। किन समस्त गोर्खा जातिले हामीले बीजेपीलाई एउटा विश्वास राखेको छौँ कि दियो भने न्याय उसैले दिन्छ भनेर। तर आज उसले त्यो चिजलाई अनदेखा गरेर हामीमाथि नै अलिकति हेपाए भन्छ नि, लेफ्ट एन्ड राइट, केन्द्र सरकारको पनि लाटे भकुन्डो, राज्य सरकारको पनि लाटे भकुन्डो। को हो? गोर्खा जाति। आज हामी त्यो अवस्थामा पुगेको छौँ। हेर्नुहोस्, यसर्थ कालो झन्डा घर घरमा लगाएर हामीले विरोध जनाउनु सक्नुपर्छ। कालो झन्डाको उद्देश्य के हो? उसको भनाइ के हो? गोर्खा जाति खुसी छैन, पहाड खुसी छैन, तराई डुवर्स खुसी छैन। हाम्रो यो अधिकार छ, हो मौलिक अधिकार हो। कालो झन्डा देखाएर हामी खुसी छैन भन्नु सक्छौँ। हामी पनि यो देशको नागरिक हौँ।
यो कुरो तपाईँ हामीले दाबीको साथमा भन्न सक्नुपर्छ। अब GNLA पार्टीले आफ्नो झन्डालाई पर सारेपछि त अन्य अन्य राजनीतिक दलले पनि झन्डालाई अलिक उता राखेर एकजुट हुने समय आयो। तिमीले यदि झन्डा नसारिकन तिमी पनि थम्म लागेर बस्यो भने तिमी कहिले आउँछौ, कहिले आङमा घाम लाग्ने हो? को नाली झोडाको लागि हाना थाप, को मासु भातको लागि हाना थाप, जातिको लागि त सिरियस त कोही पनि छैन। यसर्थ मोहन घिसिङज्यूले एउटा ठुलोभन्दा ठुलो निर्णय लिएको छ। त्यो निर्णयलाई हामी सिरोपर गर्दै GNLA खरसाङ ब्रान्चले पूर्ण रूपले समर्थन जनाएको छौँ। यसर्थ तपाईँहरूको आज प्रतिनिधि सभा हामीले बोलाएको हौँ। एक इन्ची पछाडि फर्केर हेर्ने छैन। आफ्नो जो लाइन दिएको छ अध्यक्षले र आफ्नो जुन चाहिँ केन्द्र सरकारलाई जुन चाहिँ हाम्रो भनाइ छ भारत सरकारलाई, त्योदेखि हामी एक इन्ची ब्याकफुट हुने छैन। यसको निम्ति चाहे जे होला होला भनेर हामीले अगाडि कम्मर कसेको छौँ। हामीले खुकुरी बोकेर हिँड्नु भनेको होइन, खदुवा पड्काउनु भनेको होइन। हाम्रो यो आफ्नो आन्दोलन गर्ने यो तरिका हो कि कालो झन्डामा हामी खुसी छैनौँ भनेर भारत सरकारलाई हामी यो चाहिँ सन्देश दिन चाहन्छौँ।